तपाईँलाई कस्तो अनुभव भयो?
ए म यो सम्मान पाउँदाखेरि अब यो दरबारै हटाइदिउँ कि उडाइदिउँ कि खुसीले खुसीले खुसीले।
हजुर, खुसीले है। कति सालमा अरे?
57 साल, 58 त गइगयो, 57 सालमा।
हजुर हजुर हजुर।
यता
उहाँ हुनुहुन्छ हाम्रो सीताराम ताजपुरिया। गौरदाको बजारैमा बजारैमा माया हाम्रो बसो कसो गरी
माया बस्यो कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो,
गौरदाको बजारैमा।
माया हाम्रो बस्यो कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो।
साथी हो, आज म गौरदामा आएको छु हाम्रो सीताराम ताजपुरिया सरको घरमा। सायद तपाईँहरूले चिन्नुभयो है, मैले चिनाउनु पर्दैन। के भन्नुहुन्छ उहाँको केही कुरा सुनौ है छोटकरीमा।
57 सालमा मैले राजा वीरेन्द्रबाट सम्मान पाएँ। अनि 66 सालमा सुनको पदक पाएँ शङ्कर पोखरेलबाट। हुँदाहुँदै अब सम्मान वरिपरि नै छन् सम्मानहरू, अब छन् त छन्। होइन, यता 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 कुमार खान्छा, त्यसपछि माइतीघर फिल्मको हिरो हिरोनी माला सिन्हा र सिपी लोनी त्यहाँ है।
हरिवंश। ए कुमार खान। अँ आहा
अब सिपी लोनी त बित्नुभयो, माला सिन्हा हुनुहुन्छ।
माला सिन्हा अँ माला सिन्हा अँ।
अनि यता के अरे हरिवंश आचार्य। अब कता म अन्दाज मैले बोलिरहेको छु।
हो, ठिक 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 हो, ठिक हो, ठिक छ।
अब यहाँ रङ नम्बर पला सरी है, सम्मान त अब यी।
म कहाँबाट आएको अरे?
ए मैले रेडियो पनि अब बारम्बार बारम्बार रेडियो खोल्दाखेरि म सुन्थेँ। अब सुन्न त सुन्थेँ तर मान्छे चिनेको छैन।
हजुर,
तर आसाम कोक्राझारबाट व्यक्तिले नारायण बस्नेत अनि त्यसरी आउने।
नारायण बस्नेत।
अब यो जे होस् भगवान्ले जुराइदिएको।
अनि कस्तो लागेको छ त आज 37 वर्षको मेरो मसँग भेटघाट भेट्न हामी भेट हुँदाखेरि कस्तो अनुभव लागेको छ?
एकदम खुसी लागेको छ, एकदम धेरै खुसी।
जस्तो तपाईँलाई राष्ट्रिय पुरस्कार पाउँदाखेरि एउटा भयो थियो, एउटा तपाईँको श्रोता आज पाउनु भनेको
हो, भगवान् सर, म चाहिँ भगवान् मान्छु, अरू म केही जान्दिनँ। भगवान् श्रद्धा भनेको अतिथि देव भव।
कसरी समय बितिरहेको छ भन्नुहोस् न।
अब त्यही हो। अब कहिलेकाहीँ यसो सम्मानपत्र बोलाउँछन् होइन, सम्मानपत्र बोलाउँछन् अनि लाने ल्याउने उहाँहरूले गर्नुहुन्छ।
हजुर
अनि एकचोटि सेतो गाडी लिएर आउनु भएको थियो, ऊ के अरे के भन्छ हाम्रो गुवाहाटीबाट,
गुवाहाटीबाट।
मैले नाम बिर्सेँ, त्यता खड्कै थिए कि क्या हो, खड्कै थिए कि। अनि लाने ल्याउने व्यवस्था हामी नै गर्छौँ सम्मानको लागि, तर होइन यो गुवाहाटी त टाढो छ पनि भने, हुन त म गएको छैन होइन, तपाईँहरूलाई चाहिँ म बागडोग्राबाट जहाजमा लान्छु पनि भन्नुभयो उहाँले।
हजुर।
अनि यो कोरोनाले गर्दाखेरि डिस्टर्ब भयो।